नेपाल अत्यन्त अप्ठ्यारो अवस्थामा गुज्रिरहेको छ। कम्युनिस्टहरूको दुई तिहाईको दम्बले अहिले यो सरकार अतिरञ्जित भएर सम्पूर्ण अधिकार आफ्नो हातमा राख्न खोजिरहेको छ। प्रेस युनियनलाई दबाउन खोजिरहेको छ। सम्पूर्ण अधिकार हाम्रो प्रधानमन्त्री ओलीज्यूले आफ्नो हातमा कब्जा गर्न खोजिरहनु भएको छ। तसर्थ नेपाली कांग्रेसले एकताबद्ध रूपमा यसको विरोध गर्नुपर्छ। हाम्रो जनजागरण अभियान अन्तर्गत दोस्रो चरणको जागरण अभियान अब भाद्र 24 गतेदेखि सम्पन्न हुन गइरहेको, सुरु हुन गइरहेको छ। त्यसमा हामी तपाईँहरूको सहयोगको अपेक्षा गर्न चाहन्छौँ। तपाईँहरूले पनि अहिले नेपाली कांग्रेसलाई एकताबद्ध रूपमा लिएर जानको लागि तपाईँहरूको सहयोग अत्यन्त महत्त्वपूर्ण हुन्छ। तसर्थ यो वामपन्थी सरकारलाई झुकाएर नै छाड्ने हाम्रो नीति जुन छ त्यसमा हाम्रो सभापति शेरबहादुर देउवाको अग्रणी भूमिका रहन्छ। आउँदो निर्वाचनमा नेपाली कांग्रेसलाई एक नम्बरमा पार्नुपर्ने अवस्था छ। म साथीहरूलाई निराश हुन भन्दिनँ, साहसपूर्ण तपाईँहरू एकताबद्ध उत्रिनुहोस्। नेपाली कांग्रेसलाई कसैले हराउन सक्दैन, गिराउन सक्दैन। हाम्रो एकता भएको खण्डमा नेपाली कांग्रेसको सिद्धान्त, उसको इतिहास र उसका बलिया कार्यकर्ताहरूले नेपाली कांग्रेसलाई पुनः पहिलेकै स्थानमा पुर्याउँछ भन्ने मेरो यो विश्वास हो। तसर्थ आज धेरै कुरा नभनिकन, धेरै वक्ताहरू होलान्, धेरै कुरा नभनिकन म शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।